नायिका पूजा शर्मा र रजतपट कार्यक्रमका प्रस्तोता चलचित्र पत्रकार प्रकाश सुवेदी बीच केही असमझदारी बढिरहेको कुरा हामी सबैलाई अवगत छँदै नै छ। प्राइम टाइम्सबाट प्रसारित रजतपट अङ्कलमा केही महिना अगाडि प्रकाश सुवेदीले पूजा शर्मासँगको अन्तर्वार्तामा प्रदेश र अञ्चल कति छन् र नाम सोधेका थिए। त्यो बेला यी सामान्य जानकारी पूजा शर्मालाई थाहा नभएको थियो र उक्त भिडियोमा त्यो सिनलाई कट गराउन पूजा शर्माले अनुरोध गरेकी थिइन्। तथापि प्रकाश सुवेदीले उक्त क्लिपलाई पनि भिडियोमा जोडेका थिए, जसको कारण पूजा शर्मा निकै नै भाइरल भइन्, कन्ट्रोभर्सीमा आइन्। यसकारण पनि लकडाउन र यो कोरोनाको आक्रान्त समयमा प्राय सबै घर बसिरहेको यो फुर्सदको समयमा रहेको बेला यो विषयवस्तुहरू एकदमै नै विवादमा परे र भाइरल पनि बने, जुन कुराले पूजा शर्माको व्यक्तित्वमा धक्का पनि लाग्यो। प्रकाश सुवेदीसँग उनले उक्त सिनलाई नराखिदिनु भन्दा पनि राखेका कारणले पनि उनलाई त्यो कुरामा चित्त दुखाइरहेको थियो। पूजा शर्मा विवादमा आए लगत्तै केही समय पछाडि उक्त च्यानलबाटै दिपाश्री निरौला पनि विवादमा परिन्। त्यस पछाडि भने पूजा शर्माको उक्त विषयवस्तु रोकिएको थियो, दर्शकले भुलेका थिए भनौँ। त्यसपछि प्रकाश सुवेदीले च्यानल फेरे, AP1 टेलिभिजनमा उनको सोही रजतपट कार्यक्रम आउन सुरु भयो र रजतपटको तेस्रो भागमा उनले दारे महानायिका भनेर पूजा शर्मालाई सङ्केत गर्दै नायिकाको फिल्मी क्षेत्रमा कति आयु हुन्छ, नायिका धेरै समय फिल्मी क्षेत्रमा टिक्न सक्दैनन् यावत कुरा भन्दै उनले सम्पूर्ण नायिकाहरूलाई नै चित्त नबुझ्ने किसिमको आफ्ना भनाइहरू राखेका थिए, जुन कुरा किन प्रकाश सुवेदीले गरे भन्ने कुरा पछि थाहा हुन गयो। उनले रजतपट कार्यक्रम AP1बाट सञ्चालन गरिरहँदा पूजा शर्मालाई अन्तर्वार्ताका लागि बोलाएका थिए। एकपटक उनकै कार्यक्रममा गएर विवाद झेल्नु परेका कारण यसपटक भने पूजा शर्माले उनको कार्यक्रममा जान मनाही गरिन्, उनले मानिनन्, जसका कारण पनि उनले व्यक्तिगत रिसिभी कार्यक्रम मार्फत पोहेका थिए, जसको कुराले पूजा शर्मालाई एकदमै दुखी तुल्यायो या भनौँ हेरासमेन्टको कुरा उनले राखेकी छिन्। त्यसकारणले पनि उनले चलचित्र कलाकार सङ्घमा उजुरी दिइन्, AP1मा पनि उनले कुरा राखेकी छिन् र अहिले पूजा शर्मालाई साथ दिने कलाकारहरू पनि बिस्तारै बिस्तारै उनको पक्षमा देखा परिरहेका कुराहरू जानकारीमा आएको छ। पूजा शर्माका समर्थकले चौतर्फी विरोध गरे पछाडि प्रकाश सुवेदीले बिहिबार आउने रजतपटलाई बिहिबारसम्म नकुरी उनले स्पेसल प्रोग्राम नै AP1बाट प्रस्तुत गरे, जहाँ उनले माफी मागेका छन्। तर त्यो माफी सामान्य रूपमा लिएर मागेको हुँदा पूजा शर्मालाई भने उक्त उनका भनाइ र माफी चित्त बुझेको छैन।
यो टाइम चाहिँ अब अति नै भयो, अति नै भइसकेपछि कोही मान्छेलाई पनि शारीरिक बनावटलाई लिएर त्यो किसिमको हेरेसमेन्ट गर्नु ठिक हुँदैन। यदि उहाँ पनि यही चलचित्र क्षेत्रको भित्र काम गर्नुहुन्छ, उहाँ पनि यो परिवार भएको भए मानौँ यदि पूजा उहाँको घरको छोरी थियो भने के हुन्थ्यो? आफ्नो छोरीलाई उहाँले त्यसरी नै भन्नुहुन्थ्यो? भन्नुहुन्थेन नि। के त पत्रकारले इन्टरभ्यूमा बोलाएन भनेर चाहिँ यो किसिमको हेरेसमेन्ट गर्ने? पत्रकारले उहाँको भगवान् हो, उहाँले चाहिँ भोलि कुनै रक्सी खाएको बारमा बोलाउनु होला अरे, ल यहाँ आइदिनु पर्छ, जानुपर्ने यो हुन्छ, गरेन भने नि बेइज्जत गर्ने, यो अत्याचार हो। एउटा पूजाको केसलाई मात्र नहेरेर उहाँले त के अरे दो दिनका चाँदनी फिर अन्धेरा रात भनेर सम्पूर्ण हिरोइनहरूलाई भन्नुभएको छ। के त्यो हो त नेपाली चलचित्रको हिरोइनहरू?
उनको माफी माग्ने शैली पनि चित्त बुझाइ नभएको कुरा पूजा शर्माले आफ्नो फेसबुक स्ट्याटसमा पनि राखेकी छन्। प्रकाश सुवेदी जति जिम्मेवारी भएर कार्यक्रम सञ्चालन गरेका थिए, उनका विषयवस्तु भने पक्कै पनि साधारण थिएन।
म हुँ प्रकाश सुवेदी। हुन त सबै कुरा कार्यक्रममै गर्ने विचार थियो, किनकि कार्यक्रममै व्यक्त गरिएका कुराहरूको खण्डन मण्डन जे भए पनि कार्यक्रमबाटै गरिनुपर्छ भन्ने मेरो मान्यता थियो र छ पनि। तर जुन प्रकारले यहाँले मलाई रेस्पोन्स जुन गरिनु भएको छ त्यसकारण केही कुरा आजै भन्न मन लागेर विशेष रूपमा यहाँ आज उपस्थित भएको छु। कुरा उही गत बिहिबार प्रसारित रजतपट कार्यक्रमकै हो। कार्यक्रमको सुरुमा व्यक्त गरिएका मेरा भावनाहरू व्यक्ति विशेषप्रति लक्षित थिएनन्, प्रतीकात्मक रूपमा व्यक्त गरिएका विचारहरू थिए ती। हो, मेरो भन्ने शैली अलि फरक भयो होला, मैले भन्न खोजेको कुराको अर्थको अनर्थ लाग्न गयो होला। त्यसै क्रममा जुन दारा भन्ने शब्द मेरो मुखबाट फुत्किएको छ त्यो वास्तवमा फुत्किनु हुँदैन थियो, गल्ती भयो। भविष्यमा शब्द चयन गर्दा अवश्य पनि ध्यान पुर्याउनेछु। तर एउटा कुरा नि, हामी घरमा आफन्त परिवारमा साथीभाइहरूमा काले, काली, दारे, हाब्रे आदि इत्यादि भनेर हामी सम्बोधन गर्ने गर्छौँ नि, तर मायाले। चलचित्र उद्योग पनि मेरो परिवार हो। अहिले पनि कतिपय चलचित्रकर्मीहरूले मलाई र मैले उहाँहरूलाई यही शब्द भन्दै एकअर्कामा जिस्किन्छौँ हामी। तर यो हाम्रो सम्बन्ध क्यामेरा बाहिरको सम्बन्ध हो, हुनुपर्छ। क्यामेराभित्र त्यो पनि नेसनल टिभीमा उक्त शब्द किमार्थ उच्चारण गर्नु हुँदैन थियो। फेरि पनि भन्छु, एक पटक होइन 100 पटक भन्छु, 100 पटकले पनि यहाँलाई चित्त बुझ्दैन भने 1000 पटक भन्छु र त्यतिले पनि पुग्दैन भने लाख पटक भन्छु, गल्ती भएकै हो, चुकेकै हो, मैले माफी माग्नै पर्छ, आगे यहाँहरूकै मर्जी।
प्रकाश सुवेदीको यस प्रस्तुतिबाट पनि पूजा शर्मालाई चित्त नबुझेका कारण उनले आफ्नो फेसबुक स्ट्याटसमा केही लेखेकी छिन्। AP1 टिभीको रजतपट कार्यक्रममा भएको कलाकारप्रतिको अपमानजनक टिप्पणी विरुद्ध हिजो हामीले कलाकार सङ्घ, निर्माता सङ्घ, AP1 लगायत विभिन्न महत्त्वपूर्ण ठाउँमा उजुरी दियौँ। लगत्तै हिजो बेलुका सम्बन्धित कार्यक्रम प्रस्तोताले क्षमा माग्ने भिडियो पनि आयो। त्यो सुनेर हामी झन आश्चर्यमा पर्यौँ। त्यस्तो गम्भीर विषयमा उहाँले दारे शब्द चिप्लिएर प्रयोग गरिएकोमा माफी पाऊँ भन्नुभयो, जबकि दारे महानायिका शब्द चिप्लिएको होइन। दुई दिनकी चाँदनी फिर अँधेरी रात, तिमीहरूको के हैसियत छ? भोलि हात जोडेर अन्तर्वार्ता दिन आउनुपर्ने दिन आउँछ। मैले 101 अभिनेत्रीको अन्तर्वार्ता लिएको छु, त आउँदिन भन्ने तेरो के हैसियत के छ? यो आशय स्पष्ट झल्किने त्यति लामो शब्दावली कसरी चिप्लिएको हुन सक्छ? दारे महानायिका मात्रै भए लौ चिप्लियो होला भनेर मान्न सकियो, तर उहाँले अन्तर्वार्तामा नआएको रिस त्यति लामो शब्दमा आक्रोशसहित पोख्नु भएको छ। घरमा हामी सधैँ यस्तै बोल्थ्यौँ, परिवार सम्झेर कार्यक्रममा पनि बोले रे। राष्ट्रिय टेलिभिजन च्यानलमा बोलेको त्यस्तो विषयमा पनि यस्तो हलुका टिप्पणीसहित मागिएको माफीले हामीलाई अचम्मित तुल्यायो। अत यो गम्भीर विषयलाई कार्यक्रम प्रस्तोताले जुन ढङ्गले घमण्ड र दम्भसहित राष्ट्रिय टेलिभिजनमा प्रस्तुत गर्नुभएको छ, यो सम्पूर्ण कलाकारहरूको अपमान हो। भविष्यमा यस्ता घटनाहरू पुनः दोहोरिन सक्छ। अतः हामीले न्यायको लागि चलचित्रसँग सम्बन्धित सरोकारवाला सङ्घ गुहारेका छौँ। साथै उक्त कार्यक्रम प्रसारण गर्ने टेलिभिजनमा पनि गएका छौँ। यो विषयलाई निज प्रस्तोताले लिए जस्तै हल्का रूपमा नलिई गम्भीर भएर भविष्यमा समेत नजिर बस्ने गरी न्याय प्राप्त गर्ने आशासहित लागिरहनेछौँ। यो साथ र सहयोगको लागि सम्पूर्ण चलचित्रकर्मी, न्यायप्रेमी, पत्रकार साथीहरू, शुभचिन्तक मित्रहरू सबैलाई धन्यवाद। पूजा शर्माले दिएको उजुरीमाथि सबैको ध्यानाकर्षण बढेसँगै कलाकारहरूले पनि उनलाई साथ र समर्थन जनाइरहेका छन्। उनको स्क्रिनमा एकदमै रुचाइएका उनका को-एक्टर आकाश श्रेष्ठले पनि उनलाई साथ दिने प्रतिबद्धता जाहेर गरेका छन्। आगामी दिनमा यसको नतिजा के आउनेछ अवश्य पनि यात्राको बाटो युट्युब च्यानलमा हामी राख्ने नै छौँ।